हामी यहोशूको पुस्तकमा जब हेर्छौँ भने हामीले पढ्न सक्छौँ अध्याय 9 मा गिबोनीहरूसँग भएको भेटघाट, अथवा नेपाली बाइबलमा भने गिबोनीहरूसँगको सन्धि, गिबोनी भन्ने एउटा जाति, अथवा अङ्ग्रेजी बाइबलमा हामी कहीँ कहीँ देख्दैछौँ गिबोनीहरूले गरेको धोका भन्ने बारेको एउटा टाइटल देख्दछौँ। तपाईँहरू सबैलाई जय मसीह। हामी त्यसै बारेमा आज हेर्नेछौँ। यहाँ दुई तिनवटा कुरालाई हामी विशेष ध्यान दिनेछौँ। जब यहोशूको अगुवाईमा सारा इजरायलीहरू बढिरहेका थिए, अरू देशलाई जित्दै जित्दै जाँदै थिए, तर त्योभन्दा अगाडि हामी हेऱ्यौँ भने यहोशूको अगुवाईमा पनि त्यस एउटा जुन चाहिँ धरहरा थियो, त्यो धरहरालाई जब लडाए हामी सबैले देख्दैछौँ, जान्दछौँ। अनि त्यहाँबाट कुनै पनि धन सम्पत्ति नल्याउनु भनिरहेका थिए अनि सबै नष्ट गर्नु, तर जति पनि सुन चाँदी हिरा मोती यी द्रव्य चिजहरू छ त्यो सबै चाहिँ मानिसहरूले आफू आफू चाहिँ नलानु भनिकन भन्नुभएको थियो। त्यो चाहिँ परमेश्वरको कामको लागि राख्नु भनिकन छुट्याइएको भनेर भन्नुभएको थियो। तर एक दुईवटा त्यहाँ हामी देख्छौँ मानिसहरूले ती धन सम्पत्ति लुकाएर राखेको छ। अनि त्यसको कारण वंश हामी देख्छौँ यहाँ 30,000 न 30 लाख जति कति मानिसहरू एउटा लडाइँमा मर्दछन् अनि ठुलो त्यहाँनिर दुःख शोक हुँदछ। अनि त्यति बेला यहोशूले परमेश्वरसँग सोध्नुहुन्छ कि प्रभु यो के हो भने क्या, त्यति बेला परमेश्वरले बताउनु भएको छ यो कारणले भयो भन्ने बिना। अनि हामी सबै कुरा अहिले छोटो भिडियोमा भन्ने छैनौँ, किनभने धेरै लामो हुन्छ भिडियो, नत्र त्यो मानिसहरूलाई अनि ढुङ्गाले हिर्काएर मार्छन् र ढुङ्गाको थुप्रो आगोमा जलाइन्छ र ढुङ्गाको थुप्रो अहिलेसम्म छ भन्ने छ। अच्छा, यो कुरालाई हामी छोडिदियौँ। त्यसको बादमा यहोशू फेरि पनि अरू राज्यहरू जित्दै जाँदै गर्दाखेरि धेरै राजाहरू मिल्छ अनि इजरायलीहरूको एगेन्स्टमा तयार हुन्छ लडाइँ गर्नलाई। सबै राजाहरू मिलिकन धेरै चार पाँचवटा राजाहरू मिलिकन एक हुन्छ। तर एउटा जातिहरू भने चाहिँ एउटा राज्य चाहिँ त्योदेखि अलग हुँदछ। उनीहरूले चलाकीको साथ काम लिन्छ भिन्दै प्रकारले, किनभने उनीहरूलाई थाहा हुन्छ इजरायलीहरू चाहिँ प्रतिज्ञाको आफूले बोलेको वचन प्रतिज्ञाको एकदमै इमान्दार हुन्छ भनेर थाहा हुन्छ। तिनीहरू चाहिँ हामी त्यहाँ हेऱ्यौँ भने धेरै दुःख गरेछ, मेहनत गरेछ, फाटेको लुगा लाग्छ, खानाहरू सडिसकेको बोकिन आएको छ, किसिम देखावटी गर्छ, चप्पलहरू फाटिसकेको टालटुलो भएको लाइकन इजरायलीहरू कहाँ आउँदछ र भन्दछ। यिनीहरू त थियो गिबोनी, हामीले याद गर्नुपर्ने हुन्छ अध्याय 9मा। अनि आइकिन भन्दछ कि प्रभु हामी चाहिँ धेरै टाढा देशबाट आएकाहरू हौँ, तपाईँको कुरा सुनेर तपाईँको परमेश्वरले गर्नुभएको कामहरू सुनिकन चाहिँ हामी आएका छौँ भनिकन भन्दछ। किनकि तिनीहरूले पहिल्यै थाहा पाएको हुन्छ कतिवटा देशहरू जित्दै आएको छ यिनीहरू भनिकन है, र परमेश्वर चाहिँ यिनीहरूसँग छ भनिकन। अब यिनीहरूले यो देशहरू कब्जा गर्छ, यो देशलाई खत्तम गर्छ, त्यो देशलाई खत्तम गर्थ्यो, आगो लगाएर शेष गर्थ्यो, मानिसहरूलाई मारिथ्यो, सबै आगो लगाइकन त्यहाँको रहेको सबै पनि जति पनि दुष्ट मानिसहरू थियो त्यो सबै मान्छे खत्तम गरेको हुन्छ, जो चाहिँ शैतानलाई पुज्दथ्यो। अन्त त्यो कुरा देखेर यिनीहरू आएको हुन्छ। अब हाम्रो नि हाल यो हुन्छ, यो राज्य ऊ त्यो राज्य त्यो राज्य सबैको हाल त्यो हुन्छ भनेर तिनीहरू त्यसरी आएको हुन्छ। अनि के गर्छन् भने यहाँ अचम्म कुरा, तिनीहरू आइकन ढाँट्छन् अनि भन्दछ हामी तपाईँको नोकरहरू हो, तपाईँको अन्डरमा रहने मानिसहरू हो र हामीलाई तपाईँहरूले लिनुहोस्, हामी तपाईँको साथमा रहन चाहन्छौँ भनेर भन्दछ। र हामीसँग एउटा प्रमिस गर्नुहोस् कि तपाईँले हामीलाई अब यो देशहरू जित्दै जाँदा ऊ हुँदै गर्दा तपाईँ बिच रहनु दिनुहुन्छ अनि हामीलाई तपाईँले मार्नु हुँदैन भनिकन एउटा प्रमिस गर्नुहोस् भन्दछ। त्यति बेला गाउँको बुढापाका जति पनि इजरायली मानिसहरू थियो मुख्यहरूलाई बोलाइकन ल्याउँदछन् यहोशूले। अनि सोध्दछ तिम्रो कहाँबाट हौ, को हौ भनेको। अन्त उनीहरूले फेरि त्यही कुरा भन्छ, हामी यो ठाउँबाट आएको हौँ, हामीले यो ठाउँबाट यसरी पठाएको हो कि त्यो ठाउँमा गएर भेट गर भनिकन पठाउनु भएको हो भनिकन भन्दछन्। अन्त यहोशूलाई पनि अनि के हुन्छ भने हामी हेर्दै गयो भने एल्डर्सहरू जति पनि छ, बुढापाका ठुल्ठुला मानिसहरू त्यही बेलाको जो चाहिँ यहोशूको सहायकहरू थिए, र सबै मानिसहरू भेला हुन्छन्। अनि यहोशूसँगै भइकन हामी त्यहाँ हेऱ्यौँ भने सबैजना भेला भइकन अन्त साँच्ची नै त तिमीहरूलाई मारिने छैन, किनभने तिमीहरूले परमेश्वरलाई आदर गरेर आएको छ, तिमीहरूले हामीले यसो भन्यौ विश्वास गर्यौ भनिकन जसुवासँग मतलब यहोशूसँग अनि अरू एल्डरहरूले पनि सबैले एउटा प्रतिज्ञा गर्नुहुन्छ तिनीहरूसँग कि तिमीहरूलाई मारिने छैन भनिकन। र यहोशूले कहीँ न कहीँ प्रतिज्ञा गर्दै गर्दा गल्ती गरेको हामी बादमा थाहा पाउँदछौँ। उसले प्रतिज्ञा त गरेर ठिक छ, तिमीहरू बाँच या बस, हामी तिमीहरू त्यहाँ हातपात गर्ने छैनौँ भनिकन जब प्रतिज्ञा गर्नुहुन्छ, यहोशूले एउटा कुरा मिस्टेक गरी पठाउँछ, परमेश्वरलाई सोध्न मिस्टेक गरी पठाउँछ। प्रिय, तपाईँ हामी पनि कहिलेकाहीँ हामी यो वचन बाँडौँला, त्यो वचन ओहो यो पो राम्रो रहेछ हौ भनिकन हामी बाइबल पल्टाउन थाल्छौँ। अन्त यो भन्दा ठिक होला, त्यो भन्दा ठिक होला भन्दछौँ। कुनै पनि काम गर्दै गर्दा आहा यो गर्दा ठिक होला, अनि सबै वचनहरू तयार भइसक्छ, अनि प्रभु भनेर प्रे गर्न थाल्छौँ। हामी वचन कोट्याउनुभन्दा, बाइबल खोल्नुभन्दा अगाडि वास्तवमा यहोशूले जस्तै मिस्टेक नगरिकन चाहिँ हामी गल्ती नगरेर चाहिँ प्रभुसँग सोध्नुपर्ने हो, परमेश्वरसँग सोध्नुपर्ने। हामी पनि कहिलेकाहीँ के हुन्छ भने पहिला परमेश्वर नसोधेर आफै नै वचन पल्टाउँछौँ, आफै नै बाइबल खोल्दछौँ, त्यो सबै कुरा रेडी भइसकेर प्रभु म यो वचन बाँड्दैछु। तर हामीले परमेश्वरलाई यो भन्दैनौँ कि प्रभु म के वचन बाँडौँ, अहिले कस्तो खालको वचनको जरुरत छ यो मण्डलीमा, यो ठाउँमा भनिकन हामी नसोचेर आफू तयार भइसकेर प्रभु म यो बाँड्दैछु भनेर देखाउँछौँ। यस्तै यहोशूले गल्ती गरे अनि बादमा हामी देख्छौँ भने सबै देशहरूलाई नष्ट गर्दै गए अनि अन्तमा थाहा पाउँछ यिनीहरू त यो वरिपरिको छ। यहोशूले त्यस समय भन्दा तिमीहरूले किन यसरी ढाँट्यौ भनेकिन, तिमीहरू त हाम्रो नजिकको वरिपरिको मान्छे थिएछौ भनिकन। अनि यी मानिसहरूले भन्छ तपाईँको बारेमा हामीले सुनेका थियौँ, त्यसैले गर्दाखेरि हामी डरायौँ, त्यसैले गर्दा तपाईँलाई भन्न सकेनौँ र हामीलाई यो कुरा गर्न लाग्यो पर्यो भनिकन भन्दछ। र प्रियहरू, हामी यहाँबाट के बुझ्न सक्छौँ भने कहीँ न कहीँ हामी नि यहोशूले गरेको गल्ती जस्तै मानिसहरू भएकोले गर्दा कहिलेकाहीँ गरी पठाउँदछौँ। तर यो पनि छ, हामीसँग इतिहास छ। आज तपाईँसँग यहोशूको पुस्तक छ भने तपाईँहरूले अध्यायमा हेर्नु पर्यो, अध्याय 9 हेर्दा हामी बुझ्नु पर्यो यहोशूले जसै परमेश्वर नसोधिकन पहिला आफ्नो अधिकारलाई उसले मानिसहरू सामु दिइहाल्यो। तर हामीले सोध्नुपर्ने परमेश्वर थियो, किनकि परमेश्वर बोल्नुहुन्थ्यो उसँग। त्यस्तै तपाईँ हामीसँग आज परमेश्वर हुनुहुन्छ। तपाईँ हामीले कुनै पनि कार्य गर्दै गर्दा थालिसकेर होइन, तर थाल्नभन्दा अगाडि नै हामी प्रार्थना गर्नु पर्यो, हामी प्रभुसँग सोध्नु पर्यो कि प्रभु के यो काम गरौँ त, मलाई वचन कुन चाहिएको छ, अब योपालि कुन चाहिँ वचन सेयर गरौँ त, मलाई त्यो बुद्धि दिनुहोस्, त्यो आत्मा दिनुहोस्, त्यो ज्ञान दिनुहोस् अनि त्यो वचन दिनुहोस् जसलाई म पर्फेक्ट तरिकाले तपाईँको उपस्थितिको साथमा त्यस वचनलाई म मानिसहरू माझमा साझा गर्न सकौँ भनिकन हामीले भन्नुपर्ने हुन्छ। यहोशूको पुस्तकले कहीँ न कहीँ तपाईँ हामीलाई आज बताउँदछ कि मानिसले जति नै आफू ठिक हुँदा नि कहीँ न कहीँ बिचमा गल्ती गर्दछ। त्यसै गरी तपाईँ हामी आज जत्तिकै योग्य मानिस भएर हिँडिरहँदा नि यो कुनै कुराको ग्यारेन्टी हुँदैन कि मिस्टेकै हुँदैन भनिकन। मिस्टेक हुँदछ, सायद त्यो ठुलो पास्टर किन नहोस्, चाहे एउटा एल्डर किन नहोस्, एउटा साधारण व्यक्ति किन नहोस्, या त मण्डलीमा काम गर्दै गर्ने व्यक्ति किन नहोस्, हामीले कुनै पनि डिसिजन लिँदै गर्दा, हामी कुनै कुराको बारेमा बोल्दै गर्दा एकदमै जरुरी हुँदछ कि प्रभुसँग सोध्ने, कसरी के हो प्रभु वास्तवमा, किनकि म जान्दिनँ तपाईँ बिना त, मलाई बताउनुहोस् भनिकन हामी सोध्नु जरुरी छ। अनि हामी अन्तमा हेऱ्यौँ भने हामी देख्छौँ त्यो गिबोनीहरूलाई इजरायलीहरूले र यहोशूले दाउरा काट्ने, ढुङ्गाहरू मुढाएको काम गर्ने मानिसहरू बनाइकन राखे। अब तिमीहरू यही काम गर्नेछौ भनिकन, तर कुनैलाई पनि मारेन, किनभने प्रतिज्ञा उनीहरूलाई गर्नुभएको थियो, प्रमिस गर्नुभएको थियो, बाचा बाँध्नु भएको थियो उनीहरूसँग। र हामी हेर्दछौँ भने कहीँ न कहीँ इजरायलीहरूले परमेश्वरसँग गर्नुभएको बाचालाई कायम राख्नुभयो। के तपाईँ हामी आज ती इजरायलीहरू जस्तो, यहोशू जस्तो छौँ त? गल्ती गरे पनि आफूले बोलेको वचनको चाहिँ उनीहरूले कदर गरे, किनकि परमेश्वरसँग बाचा गर्नुभयो। के तपाईँ हामीले त्यसरी नै बाचा गरेछौँ? यहोशूले जस्तो ती मानिसहरूलाई आजको दिनसम्म इतिहासले भन्दछ यी मानिसहरू बाँचे र त्यही काममा लागि परेका छन्, त्यही कामहरू गर्दछन्। के तपाईँ हामीले पनि यहोशूले जस्तो परमेश्वरलाई दिएको हामीले प्रमिस जुन बाचा छ हामीले पुरा गरेका छौँ त? छैन भने प्रिय, हामीले यहोशूको पुस्तकलाई हेर्नु पर्दछ। परमेश्वरलाई आदर गर्ने व्यक्तिले उहाँलाई दिएको प्रमिसलाई कहिले पनि तोड्दैन। म आशा गर्छु तपाईँहरूले कहीँ न कहीँ यहोशूको पुस्तकबाट परमेश्वरसँग गरेको बाचालाई तोड्नु र नतोड्नुको कारणबारेमा बुझ्नुभयो होला, कसरी त्यसलाई कायम राख्ने भन्ने बारेमा बुझ्नुभयो होला भनिकन आशा राखेको छु। तपाईँ हामी पनि परमेश्वरसँग गरेको बाचालाई आज एकपल्ट सोचौँ, त्यसलाई रिन्यू गरौँ र परमेश्वरलाई तपाईँले दिनुभएको बाचालाई पुरा गरौँ।
अनि प्रिय हो, म आशा गर्छु तपाईँहरूले यो सानो कुराबाट धेरै कुरा सिक्नुभयो भनिकन।
परमेश्वरले तपाईँ हामी सबैलाई यो छोटो वचनमा आशिष दिएका हुन्। Praise the Lord.